तपाईँ हामीले रुचाइएको गायिका, दर्शक श्रोताको मन जितेकी, पछिल्लो समय ब्याक टु ब्याक हिट गीत दिइरहेकी एलिना चौहानको जुन डिभोर्सको अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चा छ, कसरी लिनु भएको छ?
हजुर। वास्तवमा भनौँ भने कसैको पनि परिवारमा चाहिँ श्रीमान श्रीमतीको डिभोर्सको खबर सुन्दाखेरि हामीलाई मन अलिकति चित्त दुख्छ, किनभने यस्तो डिभोर्स हुनु हुँदैन। किनभने बिहा बन्धन चिज भनेको जन्म जन्मको एउटा साइनो रिस्ता हुन्छ क्या, त्यसलाई चाहिँ
अझ 7 जुनीसम्म भनेर लगनगाठो कसेका सात फेरो जग्गे घुमेका हुन्छन् नि एउटा जोडीहरूले।
हो हो सही भन्नुभयो। त्यही हो, सात फेरोको जन्म जन्मको नाता हो हाम्रो बिहा बन्धनमा जोडिसकेपछि। आज भोलि हेर्नुहोस् त डिभोर्सको फेसनै भइसक्यो। यो के भइरहेछ हाम्रो देशमा? एउटा कलाकार जस्तो जगत क्षेत्रमा पनि हेर्नुहोस् त डिभोर्सको लाइन ताती लागिरहेछ। अनि कलाकार क्षेत्रमा यसको के प्रभाव पर्छ? कलाकारले त आम नागरिकहरूलाई, दर्शकहरूलाई त एउटा सन्देशमूलक एउटा भनौँ न सन्देश दिने हो नि त, एउटा राम्रो राम्रो कुराहरू सन्देश दिने हो जनता माझमा, विकृतिको विरुद्धमा राम्रो कुरामा चाहिँ यस्ता कलाकार क्षेत्रबाट त आम दर्शकहरूलाई, नागरिकहरूलाई त एउटा सन्देश दिने मूलक एउटा साधन जस्तै हो नि त यो गायन क्षेत्रमा पनि, हो कि भन्नुहोस् त? मान्छेलाई कति तनाव हुन्छ, कति पीड हुन्छ, कति चिन्ता हुन्छ, कति आत्महत्या गर्नुपर्ने बाध्यता मान्छेलाई पनि यो गीत सङ्गीतबाट होइन, गायन क्षेत्रले चाहिँ अब अलिकति तिनीहरूलाई चाहिँ रोक्ने जुन काम गरेको हुन्थ्यो नि, आज त्यही कलाकार क्षेत्रका व्यक्तिहरू डिभोर्स भएर कोही आत्महत्या गर्ने पनि प्रवृत्ति बढेको छन्। यसले के सन्देश दिइरहेछ भने गायन क्षेत्रमा पनि, कलाकार क्षेत्रमा पनि यिनीहरूमा चाहिँ सन्तुष्टि चाहिँ रहेनछ भन्ने चाहिँ एउटा सन्देश दिएको छ है।
एलिना चौहानकै डिभोर्स भनिसकेपछि जुन उनले अहिले डिभोर्सको मुद्दा दर्ता गरिसकेकी छिन् काठमाडौँ जिल्ला अदालतमा, कसरी लिनुभयो यो कुरालाई?
हो, तपाईँले सोध्नुभएको क्वेसनमा म कसरी भन्छु भने एलिना चौहानलाई त हामीले समर्थन गरेको थियौँ नि त। एलिना चौहान चाहिँ एउटा गायिकार हुनुहुन्छ, उहाँले चाहिँ अब लभ गरेर चाहिँ म्यारेज गर्नुभएको 6 महिना 8 महिना मात्रै भएको छ। यो विषयमा चाहिँ एलिना आफ्नो श्रीमान छोडेर अस्ट्रेलियाबाट चाहिँ नेपालमा आएपछि कतिले अब डिभोर्स हुँदैछ है एलिना चौहानको गायिकाको भनेर विषय मुद्दाहरू उठाउँदै गर्ने क्रममा चाहिँ म जस्ता अभियन्ता गणेश बज्राचार्यले यो हावामा कुरा नगर है, कसैको पनि श्रीमान श्रीमतीको यसरी झुटो प्रचार प्रसार नगर, डिभोर्स हुँदैछ भनेर कसैको घर गृहस्थीहरू चाहिँ बर्बाद गर्ने चाहिँ कसैलाई पनि अधिकार दिएको छैन भनेर चाहिँ मिडियामा त बोल्ने म पनि त एउटा गणेश बज्राचार्य हो नि। आज एलिना चौहानको जुन फेसबुकमा उसले चाहिँ आफैले मुखले चाहिँ अब डिभोर्सको चाहिँ प्रक्रिया चाहिँ अदालतसम्म पुगिसक्यो भनेर खबर सुन्दाखेरि मलाई चाहिँ एकदम मेरो मन चाहिँ दुखेको छ। मलाई एकदम एलिना चौहान जस्ता एउटा गायिकामा चाहिँ एकदम सुपर डुपर नाम कमाएका त्यस्ता व्यक्तिले पनि यस्तरी झुट बोल्दो रहेछ भन्ने शब्दले चाहिँ मलाई चाहिँ एकदम हर्ट भएको छ क्या।
एलिनाले कसरी झुट बोलिन्, यसको वास्तविकता के हो गणेश सर?
हो, तपाईँले सही क्वेसन हो। यसको वास्तविकता के हो भनेर त एलिना चौहानले जस्तै आफूमाथि श्रीमानबाट अन्याय अत्याचार भइरहेछ भने खुलस्त आएर मिडियामा भन्नु सक्नु पर्थ्यो नि त। किन यस्तो गम्भीर कुरालाई पनि एउटा जिन्दगी तबाह हुने कुरालाई पनि लुकाएर राख्यो त? किन अरूको अगाडि चाहिँ एलिना चौहान चाहिँ एउटा चाहिँ भनौँ न परिवारमा चाहिँ राम्रै चलिरहेछ, यो बाहिरको हल्ला मात्रै हो भनेर चाहिँ जुन दर्शकहरूले चाहिँ जुन एलिना चौहानको जुन इन्टरभ्यूबाट चाहिँ जुन जानकारी पाएपछि त अहिले एलिना चौहानले नै खुदै भन्दैछ कि मेरो चाहिँ डिभोर्स हुने अवस्था आइसक्यो र यसमा चाहिँ मेरो श्रीमानलाई चाहिँ कसैले पनि गाली नगर्नु भनेर चाहिँ जुन मिडियामा बोलिरहेछ नि, यो कतै कतै लाग्छ कि एउटा कलाकार जस्तो व्यक्तिले चाहिँ यसरी घटिया जस्तै कुरा गर्नु उचित हुन्छ?
होइन, सकभर अब घरको झगडा घरमै मिलाउँ, श्रीमान श्रीमतीको झगडा परालको आगो हो भन्दै गर्दा उनले डोमेस्टिक भाइलेन्स होइन, त्यो अत्याचार सहन सकिनन् होला, बिचमा मिलाउने कोसिस गरिन् होला, मिलेन होला र त एउटा छुट्टिएर बस्ने एउटा निर्णय लिनु होला नि त।
हजुर, हो, होइन होइन, यसमा चाहिँ एलिना चौहानको धेरै लापरवाही छ र गल्ती कमी कमजोरी मैले देखेको छु।
त्यसलाई नराम्रो भन्न मिल्छ र गणेश सर?
यदि उहाँको श्रीमानको अपमान कुनै पनि कुनै व्यक्तिले गरेको सहनु सक्दैन भने यो चाहिँ झै झगडा श्रीमान श्रीमतीको आपसी झै झगडा चाहिँ मिलाउने नि एलिना चौहानको चाहिँ यति नै मनसाय भएको भए अस्ट्रेलिया छोडेर किन नेपाल आउँथ्यो? नेपाल आएको त धेरै भएको छैन उहाँ, होइन? यो विषयमा नेपाल आइसकेपछि नि यस्तो रहस्यमय कुराहरू चाहिँ होइन किन लुकाउनु पर्यो त? आज किन उजागर गर्यो त एलिना चौहानले? यो विषयमा पनि अलिकति हामीले गम्भीर रूपले सोध्नुपर्छ। एउटा जिम्मेवारी गायक कलाकार देश विदेशमा फेमस भइसकेका त्यस्तो जिम्मेवारी गायिकाले पनि यसरी आफ्नो घर परिवारको चाहिँ कुरा लुकाएर राख्ने र अनि फेरि केही दिनपछि मिडियामा आएर चाहिँ हो डिभोर्सको प्रक्रिया अगाडि बढिरहेछ। अनि डिभोर्सको कुरा प्रक्रिया अगाडि बढेर पनि मेरो श्रीमानलाई केही पनि नभन्नु, म एक रुपियाँ पनि दहेज नलिकन म डिभोर्स गर्दैछु। के बिहा साथी भनेको यहाँ सुन, माया भन्दैन, यसलाई माया भन्दा यो धोका हो, धोका हो।
त्यो माया हो नि त, उनको माया हो, श्रीमानप्रतिको माया हो नि त, एउटा चेलीको माया होइन।
किनभने बिहा बन्धनमा बाँधिसकेपछि स्त्रीको जिन्दगी मरण सबै श्रीमानको चरणमा हुन्छ भनेर सतीयुगदेखि चल्दै आएको होइन रीतिरिवाज। आज एउटा कलाकारले चाहिँ एउटा श्रीमानलाई चाहिँ एउटा भाडाको श्रीमान जस्तै यस्तो चुटकी बजाएर डिभोर्स दिने, तलाक दिएर छुट्ने, यो सभ्यता कहाँ गयो? हाम्रो संस्कृति कहाँ गयो? कुन दिशातिर गइरहेछ? यसले के सन्देश दिन्छ देशमा, नागरिकमा, नेपाली चेलीबेटी भाइ बहिनीलाई के सन्देश दिन्छ? एउटा गायककार कलाकार भएर, एउटा सुपरस्टार भएर आज उसको प्रोग्राम हेर्नुलाई, गीत सुन्नुको लागि नेपाली दाजुभाइ फ्यानहरू आफ्नो गाँस भात खाएको छोडेर उसको प्रोग्राम हेर्नु आउँछ। आज त्यस्तो एलिना चौलाले दिन डाँडे झुट बोल्ने, आज एउटा बिहा शब्दलाई चाहिँ एउटा बच्चा बुच्चीको खेल जस्तै बनाइदिने, यसरी पनि हुन्छ जिन्दगीको?
होइन, एउटा गीत सङ्गीत श्रोतामा त उनी पपुलर छिन्, एउटा मायाको केन्द्रबिन्दु पनि छन्, त्यो छुट्टै पाटो भयो। तपाईँको कुरा लिँदै गर्दा एलिना चौहानले चाहिँ एउटा डोमेस्टिक भायोलेसन, घरेलु हिंसा सहेरै बस्नुपर्ने एउटा नारी भएर भन्ने कुरा आउला नि फेरि।
हजुर होइन, उहाँ त किन सहर बन्नुपर्ने छ? उहाँ पनि एउटा आफ्नो खुट्टामा त आफै उठ्नुभएको छ। उहाँको श्रीमानले त उहाँ त एलिना चौहानलाई त पाल्नुपर्ने अवस्था छैन। यदि उहाँको पहिल्यैदेखि मनमुटाव थियो भने किन बिहा बन्धनमा बाँधेको त? आज हेर्नुहोस् त, बिहा बन्धनमा बाँधेर भोलि त एलिना चौहानले त बिहा गर्नुपर्छ, जिन्दगीभर त कुमार रहँदैन। अनि नेपालीहरूलाई चाहिँ अरूको बुढी नै बिहा गर्नुपर्ने यस्तो वातावरण भइसक्यो। यसरी नै बिहा गर्दै डिभोर्स गर्दै छोड्दै गयो भने भोलि कुमार केटाले कुमारी केटी पाउँछ त?
अनुभव होला नि त फेरि, नयाँ कुमारले अब यस्तै डिभोर्स गरेका सुनबुढीहरू बिहे गर्दा अनुभव होला नि त, के डर चिन्ता त कुमार केटाहरूलाई?
आज हेर्नुहोस् त, कलाकार क्षेत्रबाट पनि हाँसोको पात्रो बन्नुपर्ने छ। हेर्नुहोस् त, अब नेपालको कुमाराहरूले कुमारी केटी पाउने कमै हुन्छ, किन पाउनै सक्दैन? किनभने यसरी नै बिहा गर्ने अनि डिभोर्स दिएर छोड्ने भनेपछि त अनि कुन चाहिँ कुमारी केटी पाउँछ त कुमार केटाले नेपालीहरूले भन्नुहोस् त? यसमा त गम्भीर रूपले सोध्नुपर्ने हुन्छ। भोलि यो सरकारको दायित्व हुन्छ, यसमा पनि प्रतिबन्ध लगाउनु पर्ने हुन्छ। कुनै पनि केटीले केटासँग बिहा गरिसकेपछि, बिहा बन्धनमा बाँधिसकेपछि यो डिभोर्स हुँदैन, यसलाई खारिज गर भनेर चाहिँ विधेयक ल्याउनु पर्ने अवस्था हुन्छ है।
होइन, तपाईँको कुरा पत्याइदिनु पर्ने, एउटा समाज परिवर्तन गर्छु भनेर हिँडेको अभियन्ताले, जस्तो एलिना चौहानले अदालतमा मुद्दा दर्ता गर्दै गर्दा श्रीमानबाट एउटा टचर भएको, प्रोग्राममा जाँदा पनि शङ्का गरेको, छिटो घर आइज भनेको भन्ने कुराहरू इङ्कित गरेकी छिन् भनेपछि त्यो सहेर बसिरहने त एउटा नारीले भन्ने कुरा आउला नि।
हो
तपाईँबाट के पाठ सिक्ने अब जनताहरूले? आफैमा अभियन्ता हुनुहुन्छ तपाईँ।
हो, अब तपाईँले राम्रो क्वेसन गर्नुभएको छ। सहर बस्नु पाप हो। म पनि भन्छु, कुनै पनि अन्याय अत्याचार या पुरुषलाई होस् या लेडिसलाई होस्, कसैलाई पनि अन्याय अत्याचार भएको छ भने त्यो अन्याचार चाहिँ सहर बस्नु यो पाप हो। जस्तै एलिना चौहानलाई म किन यो अहिले म दुई शब्द भनिरहेको छु भने, एलिना चौहानमाथि यत्रो अन्याय अत्याचार भएपछि पनि उसले चाहिँ अत्याचार गर्नेलाई ढाकछोप किन गरिरहेछ? उसको श्रीमान त अहिलेसम्म त श्रीमान छ, भोलि अर्को श्रीमती ल्याएर बिहा गर्यो भने के एलिना चौहानले ऊ त्यो पहिला त्यो श्रीमानलाई चाहिँ विष्णु सापकोटालाई चाहिँ के भगवान्ले मानिरहेको छ? यो सम्भव छ? छैन नि। किनभने जो श्रीमान श्रीमतीलाई जो अन्याय अत्याचार गर्छ त्यसको लडाइँ पनि त लड्न सक्ने क्यापेसिटी हुनु पर्यो नि त त्यो श्रीमतीमा। जस्तै एलिना चौहानमा क्यापेसिटी हुनु पर्यो। आज एउटा श्रीमतीले एलिना चौहानलाई कुट्ने, टर्चर दिने, हान्ने, अपहेलना गर्ने त्यस्तो दुःख सहर चाहिँ फेरि उसको श्रीमानलाई चाहिँ उसले भगवान बनाएर छ भने भोलि कुनै स्त्री बिहा गरेर ल्याएपछि भोलि पनि त्यो स्त्रीलाई त्यसरी नै अपमान अन्याय गर्यो भने यो पापमाथि पाप गरेको थपेको हुन्छ कि हुँदैन तपाईँको नजरमा?
होइन, एलिनाले त ठिक गरेको हो नि त, झगडा गरेर जोडेको सम्बन्ध कसरी टिक्छ, बरु आफ्नो बाटो हिँड्छु भनेर अलग्गिन खोजिरहेका छिन्।
होइन, त्यो श्रीमानबाट कुनै म के भन्नु, त्यो श्रीमानबाट एलिना चौहानको श्रीमानबाट अन्य अत्याचार भएको छ भने त्यसको पापको सजाय भोग्नुपर्छ उसको श्रीमानले। किन ढाकछोप गर्ने? अरूको पनि चेलीबेटी भोलि बिग्रिँदैन? भोलि त्यो शैतान जुन श्रीमतीलाई चाहिँ अन्याय अत्याचार गर्ने, टर्चर दिने, पिट्ने, कुट्ने, गाली गुलोज गर्ने, अपमान गर्ने, भोलि अर्को चेलीबेटीलाई पनि गऱ्यो भने त्यसको जिम्मेवारी को लिन्छ?
भनेपछि एलिना चौहानले सामाजिक सञ्जालमा आएर माया गरेको मान्छेलाई गाली गर्दा आफूलाई गाली गरे जस्तो गरी भान हुने रहेछ, मन दुख्दो रहेछ, उहाँलाई गाली नगर्नु, मलाई सपोर्ट गर्नु भन्नु चाहिँ गल्ती थियो, बरु उनलाई गाली नै गर्नुपर्छ भन्नु पर्थ्यो।
गल्ती थियो, गल्ती थियो 100% एलिना चौहानले त्यो दुई जिब्रे बोल्नु हुँदैन, दुई जिब्रे बोल्नु हुँदैन। किन हुँदैन भने यदि श्रीमानकै माया छ भने मारे काटे त श्रीमानकै चौकाटमा बसे भइहाल्थ्यो, किन नेपाल आएर नौटङ्की गर्ने, किन अरू चेलीबेटीलाई यो नराम्रो सन्देश दिने कि बिहा गर अनि डिभोर्स गर, अरूसँग बिहा गर, जे गरे पनि हुन्छ भनेर किन यस्तो नेगेटिभ सन्देश फैलाउने? एउटा कलाकार क्षेत्रको एउटा जिम्मेवारी गायिका भइसकेपछि यसरी बच्चा यस्तो कुरा गर्नुहुन्छ, बकम बुझ्से कुरा गरेर हुन्छ? उसलाई आफ्नो इज्जत छैन, उसको आफ्नो जिन्दगीको मतलब छैन भने अरू चेलीबेटीको इज्जत छैन, उसको मान सम्मान छैन। यो पनि एलिना चौहानले बुझ्नुपर्छ कि पर्दैन? आफ्नो श्रीमानबाट अन्याय अत्याचारबाट अहिले हामीले सपोर्ट गर्दाखेरि आखिर अहिले हामी नै बोलेर हामी पस्ताइरहेको छौँ, किन एलिना चौहानको पक्षमा बोले? यदि उसलाई मतलब छैन भने किन युट्युब भाइरल भएको त, फेसबुकमा आएर किन मिडियामा आएर के बोलिरहेको त?
भनेपछि एलिना चौहानले यो डिभोर्स गर्नुभन्दा पहिला त्यो डोमेस्टिक भायोलेसनदेखि शङ्का उपशङ्का र अत्याचार गरेको जे जे गरेका थिए त्यो विषयमा बोल्नु पर्थ्यो भन्ने तपाईँको तर्क।
100% बोल्नुपर्छ नि, नभए त उसले पाप कर्तुत गरेको उसको श्रीमानले अरू श्रीमती अरू लेडिसहरू बिहा गर्दाखेरि कसरी थाहा हुन्थ्यो त? अब त यो भाइरल भएपछि त उसले पाप कर्म गरेको त थाहा पायो भने त जान जाने त कसैले पनि आफ्नो लेडिसहरूले, यी लेडिस महिलाहरूले भनौँ न केटीहरूले त आफ्नो जिन्दगी त खाएमा हाल्दैन नि त, त्यसबाट जोगिने प्रयास गर्छ नि त, हो कि किनभने गलत जो पनि होस्, या मै होस् या तपाईँ होस् या उही होस्, जसले गलत गरेछ त्यसलाई कानुनको कटघरमा उभाउनै पर्छ, त्यसलाई सजाय दिनै पर्छ। किनभने यसरी नै ढाकछोप गर्दाखेरि आज गायककार क्षेत्रमा हेर्नुहोस् त, फिल्म क्षेत्रमा हेर्नुहोस् त, कति हिरो हिरोइनीको पनि जिन्दगी बर्बाद भएको छ। आज गायन क्षेत्रमा हेर्नुहोस्, कति गायन क्षेत्रहरूको लेडिसहरूको जिन्दगी बर्बाद, एउटा श्रीमानबाट अर्को श्रीमान, अर्को श्रीमान, अर्को। यो गायन क्षेत्रमा यस्तो गर्दाखेरि नराम्रो सन्देश गयो कि गएन?
होइन गणेश सर, तपाईँलाई के आपत्ति एलिना चौहानले डिभोर्स गर्दैमा उनी जुन एउटा अत्याचारको शिकार बनेकी थिइन् त्योबाट अलग हुँदै एउटा एकल नारी पनि यो इन्डस्ट्रीमा जम्न सक्छु, परिश्रम गर्छु, मेहनत गर्छु भनेर अगाडि बढ्दैमा तपाईँलाई के आपत्ति भन्ने कुरा होला नि?
हामीलाई केही पनि आपत्ति छैन, तर एउटा जिम्मेवारी कलाकार भइसकेपछि एउटा भनिने यो सन्देश चाहिँ राम्रोतिर, सन्देश त राम्रो दिनु सक्नु पर्थ्यो क्या। किनभने आज एउटा एलिना चौहानको मात्रै डिभोर्सको कारण होइन, यो गायन क्षेत्रमा कलाकारसम्म धेरै यस्ता लाइन लागेको छ, ताँती लागेका छन्। यो के प्रकाश ओझा भन्ने, के ओझा भन्ने थियो नि झा, त्यो डाइरेक्टर 5वटा स्वास्नी बिहा गरेको छ। अब त्यो 5वटा स्वास्नी बिहा गर्दा डिभोर्स दिएको त त्यो स्वास्नी त कुनै कुनैको त अब श्रीमती हुन जान्छ नि त, लोग्नेको त स्वास्नी हुन्छ नि। अनि के केटाहरूले चाहिँ के अरूको स्वास्नी मात्रै बोकेर जिन्दगी बिताउने त? यही हो नेपालीको चेलीबेटीको संस्कारहरू। के भइरहेछ हाम्रो देशमा? यसमा पनि सरकारले अब विधेयक ल्याउनु पर्यो, कोही पनि पुरुषले 5वटा र कोही पनि महिलाले 5-6वटा बिहा गर्नु पाइँदैन भनेर विधेयक ल्याउनु पर्यो। यहाँ देश यसरी नै बदनाम भइरहेछ, त्यसमाथि फेरि गायनहरू कलाकारहरूले जे पाइ त्यही गरिदिने।
यो विधेयक होइन, कानुनमै छ नि, बहुविवाह गर्न पाइँदैन,
एउटा माया ममता बिहा बन्धनलाई त खेलबाड सम्झेको छ, यसलाई रोक्नु पर्यो।
बहुविवाह गर्न नेपालमा बहुविवाह गर्न पाइँदैन भनेर त कानुनमै छ नि।
खोइ त कार्यान्वयन गरेको त त्यत्रो यत्रो के अरे ओझा भनेर 5वटा बिहा गरेर ऊ फेरि बिहा गर्नेतिर लागिरहेछ, यसलाई कारवाही गर्नु पर्दैन?
डिभोर्स पछि त कानुनले अधिकार दिन्छ, सेपरेट हुन्छ, एकल हुन्छ, जो पनि बिहे गर्न पाइहाल्छ नि गणेश सर।
त्यस्तै घटना भएर एक दुईवटा यस्तै भयो भने मतलब छैन। यहाँ त लाइन लागेको छ, ताँती लागेको छ। कलाकारहरू गायन क्षेत्रमा हेर्नुहोस् त, पैसा पनि टन्न छ, उसले मान सम्मान पनि पाएको छ, जतिवटा बिहा गरे पनि हुन्छ, जतिवटा छोडे पनि हुन्छ। आखिर उसले छोडेको चाहिँ त्यही सर्वसाधारण जनताहरूले, नेपाली युवाहरूले बिहा गर्छ नि त, कि जिन्दगीभर कुमार त बस्दैन, कि कुमारी बनेर बस्नुपर्ने त्यो नियम लगाइदिनु पर्यो। यिनीहरू त सक्दैन, यिनीहरू त कोही न कोही त फेरि 2 महिना 1 वर्षपछि फेरि कोही न कोही त श्रीमान त खोजिहाल्छ। अधिकार छ, बिहा गर यार। कुनै श्रीमान श्रीमतीको अकालमा दुर्घटना भएछ भने हो त्यस्तोलाई पो अर्को बिहा गर्दा पनि राम्रो हुन्छ। यहाँ त फेसन भयो क्या, यहाँ हाम्रो भाइ बहिनीहरू बिग्रिने अवस्थामा आयो क्या। यसलाई कन्ट्रोल गर्नुपर्ने हाम्रो पनि जिम्मेवारी, तपाईँको पनि होइन। आज यस्तो सेलिब्रेटी भएर, एउटा जिम्मेवारी गायिका भएर, कलाकार भएर हिरो हिरोइनीकै नाम लिउन यिनीहरू जे पाए त्यही गर्नु पाउँछ। यो एउटा सर्वसाधारण जनताले एउटा श्रीमती लिएर होटेलमा बस्यो भने, यो चाहिँ होटेलमा रेड पऱ्यो भने त्यसमा कारवाही हुन्छ, हो कि होइन?
जस्तो धोकेबाज,
एउटा साधारण व्यक्तिलाई कारवाही गर्छ भने यो सेलिब्रेटीहरू हिरो हिरोइनलाई के छुट छ दिन डाँडै? चेलीबेटी बिगार्ने, अरूको लोग्ने बिगार्ने, यो कानुनले दिएको छ, अधिकार दिएको छ। यिनीहरूमाथि पनि कानुनको डन्डा चलाउनु पर्ने अब अवस्था आइसक्यो। हिजो अस्तिसम्म तपाईँ हामी सर्वसाधारण जनतालाई कानुनको डन्डा चलाउँथ्यो भने अब गायन क्षेत्र, कलाकार क्षेत्र, फिल्म जगतमा पनि डन्डा चलाउनु पर्छ।
जस्तो धोकेबाज हौ तिमी भनेर जसरी गीत गाउँथिन्, दर्शकहरूलाई रुवाउँथिन्, नचाउँथिन्, उफार्थिन्, टिकटक बनाउँथे, त्यो चाहिँ एलिना चौहानको जीवनमै लागू भएन। अब
हो, उसले त्यही नेगेटिभ सोच सोचेको थियो होला, नेगेटिभ परिणाम भेट्यो। एउटा जिम्मेवारी गायकहरूले, कलाकारहरूले फिल्म इन्डस्ट्री नेपालको हेर्नु कति खस्किँदैछ, विदेशको हेर्नु त छिमेकी देशको हेर्नु त एउटा सेलिब्रेटीलाई हाम्रो नेपालमा पैसा दिएर बोलाउँछ, बुझ्नु भएन? पैसा दिएर मान सम्मान दिन्छ, त्यो पनि टाइम लिनुपर्छ उनीहरूको, कलाकारहरूको, गायककारहरूको, हिरोहरूको, त्यहाँ एक्टरहरूलाई नेपालमा ल्याउँदाखेरि समय कुर्नुपर्छ। हाम्रो कलाकारको खोइ त इज्जत मान सम्मान हो। यस्तै गतिविधिले गर्दाखेरि तरुनी खेलाउने, बुढो खेलाउने, कलाकार क्षेत्रमा, गायन क्षेत्रमा यो वृद्धि भएको कारणले गर्दाखेरि आज अम्ला खाने, के के गर्ने, काजु खाने, यस्तै विकृतिले गर्दाखेरि हाम्रो कलाकारको मात्रै बदनाम भएको छैन, हाम्रो नेपाल देशको पनि बदनाम भएको छ।
अमला खाने, अमला खुवाउने।
यसलाई चाहिँ हामी नागरिक बचाउ अभियान, गणेश बज्राचार्य अभियन्ताले कतै पनि बर्दाश्त गर्दैन, एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन।
तर गीत सङ्गीतको दुनियाँमा त राम्रो गायिका हो नि एलिना चौहान।
हो, राम्रो गएपछि राम्रोको चाल पनि त थाहा पाउनु पर्यो नि त।
ब्याक टु ब्याक हिट गीत तपाईँले पनि सुन्नुभयो होला, तपाईँ पनि फ्यान होला नि एलिना चौहानको, राम्रो गीत गाउनु भएको छैन उहाँले?
हो, राम्रो गीत गाउनेमा हामी तारिफ गर्छु।
धोकेबाज हौ तिमी, पट्टा हानिदिन्छु, अहिले यस्तो लानिदिन्छु, फ्यान होइन तपाईँ?
हो, हेर्नु त, यस्तो सुपर डुपर गीत उहाँले एलिना चौहानले गाउनुभएको छ। आज उहाँले चाहिँ समयमा चाहिँ बिहा नगरिकन उसको उमेर के छ र? हतार त थिएन नि एलिना चौहान आज।
हतारमा बिहे गर्नु गलत हुँदो रहेछ भनिसकिन् त।
हो, त्यही त, हतारमा बिहा गर्नु र बिहा गरेर फेरि डिभोर्स गर्नु यो चाहिँ एकदम महापाप हो क्या।
कसैको बाबुआमाले पनि छोरीको बिहे होस् भनेर मुटु फुटाएर बिहे गरिदिँदैनन् भन्ने कुरा पनि गरिसकेका छन् एलिना चौहानले।
हेर्नु त, यस्ता यस्ता कुरा गर्ने एलिना चौहानले अनि फेरि आफैले स्वयं दिन डाँडै गल्ती गरिदिने। यदि नै एलिना चौहानलाई देश र यो सङ्गीत क्षेत्रमा माया ममता भएको भए नि ऊ अझै बिहा गर्नुमा नि 10 वर्ष अझै कुरेर बस्नु पर्थ्यो। उसले आफ्नो खुट्टामा पूर्ण रूपले उभिने क्यापेसिटी हुनु पर्थ्यो, तब बिहा गर्नु। हेर के खुट्टा भयो भने त जुत्ता जति पनि पाउँछ। किन नेपाली कलाकारहरू र गायन क्षेत्रमा चाहिँ हतार हुन्छ? किन बिहा गर्ने हतार हुन्छ? हतार गर्नेको परिणाम हेर्नुहोस्, आज उमेरै नपुग्दा 4-5वटा श्रीमान, अरू श्रीमानको पनि 5-6वटा श्रीमती।
एउटा बिहे गर्ने त आफ्नो चाहना हो नि, तपाईँ जीवनभर बिहे नगरी नागो बस्नुहुन्छ भने कलाकारहरूले बिहे नगर्नु,
अनि मैले त्यो भनेको बिहा गर्नु भन्दैमा उमेर पुगेपछि जस्तै एउटा एलिना चौहान एउटा कलाकार क्षेत्र, गायन क्षेत्रमा एउटा चाहिँ प्रवेश गरिरहेको थियो भने उसको सुपर डुपर गीत अगाडि बढिरहेको थियो, त्यसलाई नि मध्यनजर गरेर त्यसलाई नि फलो गरेर अगाडि बढेको भए आज नेपालमा होइन देश विदेशमा पनि एलिना चौहानको मान सम्मान हुन्थ्यो, इज्जत हुन्थ्यो, देशको पनि नाम रोसन हुन्थ्यो।
तपाईँ ब्रह्मचारी बस्नुहुन्छ, कलाकारले बिहे नगर्ने। अझै पनि सम्मान छ नि, सम्मान छ नि एलिना चौहानको।
अब कसले सम्मान गर्छ?
छैन, हिट गीत गाइरहेछन्, ट्रेनिङमा छ, पेस्तोल हानिदिन्छु सम्म अहिले पड्काइदिन सक्नुहुन्छ त्यो पेस्तोल, हिट छैन गीत।
हिट गीत गाएर हुन्छ? तपाईँ त्यो बक्कम बुसे हो क्या, के भने यो रातका रात भाइरल हुने अनि रातका रात अनि सेलाउने, यो यस्तो कलाकारले यो देशको गायन क्षेत्रमा र फिल्म जगतमा चाहिँ प्रगति गर्नु सक्दैन। भारतमा हेर्नुहोस्, मद्रासी फिल्म हेर्नुहोस्, इन्डियाको पहिला हिन्दी फिल्महरू टप थियो, अहिले मद्रासले कति ओभरटेक गर्यो। नेपालको हैसियत छ त्यसरी गायन क्षेत्रमा, फिल्म क्षेत्रमा त्यसरी ओभरटेक गर्ने क्यापेसिटी छ कलाकारहरूको, हिरो हिरोइनको। यहाँ त खालि बिहा गर्नेमा मात्रै टप 10मा आइरहेछ, हिटमा आइरहेछ। आज गायन क्षेत्र फिल्म जगतमा बदनाम भएको छ, तर यिनीहरूको बदनामलाई पनि ढाकछोप गरिन्छ। तर हामी सर्वसाधारणको चाहिँ अलिकति कुराहरू लिक भयो भने, अलिकति नराम्रो काम गर्ने संसारमा ढोल पिट्दै कुरा काट्ने गर्छ। आज खोइ त सेलिब्रेटीहरूको कुरा काट्नेहरू चाहिँ यिनीहरूलाई यसरी नै छुट दिएको हुनाले, सरकार पक्षले पनि छुट दिएको हुनाले यिनीहरूले चाहिँ विकृति ल्याइरहेछ कलाकार क्षेत्रमा र गायन क्षेत्रमा। त्यसकारण म नेपाल सरकारसँग अपिल गर्छु, यस्ता अराजक फैलाउने के अरे यो समाजमा चाहिँ एउटा चाहिँ नराम्रो सन्देश दिने यस्ता कलाकार र गायन क्षेत्रलाई पनि कानुनको डन्डा चलाउनु पर्छ। यसलाई
भने एउटा प्रतिभाको धनी, एउटा तपाईँ हाम्रो चेलीबेटी, सबैले रुचाइएको गायिका जब एकल हुँदै छिन्, दुनियाँले क्वेसन उठाउँछ, नराम्रो दाग लगाउँछ होइन। एउटा विवाहित भइसकेपछि, डिभोर्स भएर होस्, श्रीमान मरेर गइसकेपछि हरेक लेडिजहरूलाई एउटा नेगेटिभ दृष्टिकोणले हेरिन्छ, तिनीहरूलाई त्यो सम्मान गर्ने, इन्करेज गर्ने, हौसला दिने होइन, तपाईँ विरोध गर्नुहुन्छ।
हो, जो एक्सिडेन्टमा मृत्यु हुन्छ, जो अचानक मृत्यु हुन्छ, अचानक छोडेर जान्छ, हो त्यस्ता एकल महिलालाई हामी जहिले पनि मान सम्मान गर्छु, इज्जत बक्सिन्छु, किनभने उहाँको मान सम्मान गर्ने नै हाम्रो धर्म कर्म पनि हो। तर जान जानी एउटाको घरबार बर्बाद गर्ने, अरूको चेलीबेटी बर्बाद गर्ने, अरूको छोराछोरी बर्बाद गर्ने, यस्तालाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन। हामीले एलिजा चौहानलाई हामीले नराम्रो भनेको होइन, उसले गलत गरेको कामले गर्दाखेरि आज हामी, म जस्तो गणेश बज्राचार्यले मिडियामा आएर चाहिँ दुई शब्द बोल्नुपर्ने बाध्यता बनायो, किनभने उहाँले जुन बिहाकोलाई चाहिँ मर्ने र सात जन्मसँग जिउने मर्ने बाचा निभाए बन्धनमा बाँधिसकेपछि आज 2 महिना 6 महिना नभइकन डिभोर्स दिँदाखेरि आज एउटा पपुलर गायिकाको अवस्था कस्तो हुन्छ? उसलाई त भोलि त दर्शकहरूले फ्यानले त उसलाई गीत सुन्न आउँछ भोलि।
होइन जस्तो गणेश सर, जस्तो तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको पनि छोरी चेली होलान्, बहिनी होलान्, भतिजी होलान्, जस्तो एउटा नेचुरली एउटा प्राकृतिक फेनोमेना हो, एउटा उमेर पुगिसकेपछि कन्यादान गरेर दिनु होला।
यो
डिभोर्स भयो भने यस्तै आपत्ति गर्ने तपाईँले?
होइन, जस्तै तपाईँको बहिनीहरू होला, तपाईँको छोरीहरू होला, होइन, घरमा आमा होला, दिदी होला, काकीहरू होला, को को होला।
घरेलु हिंसामा तपाईँको छोरी चेलीहरू पर्यो भने यस्तै विरोध गर्ने?
जस्तै अब यो डिभोर्स भएपछि जिन्दगीभर कुमारा राख्ने त हुँदैन, तर उसमा पनि त एउटा परिवारमा पनि त त्यो केटीले किन डिभोर्स दिँदैछ, केटाबाट के अन्याय अत्याचार भयो, त्यसको खिलाफ पनि त सार्वजनिक गर्नुपर्छ नि त। किन अन्याय अत्याचार सहनु भनेको पनि त पाप हो नि, अरूलाई बिगार्ने हो नि त।
उनले लेखिसकिन् त, उनले मुद्दा दर्ता।
बस्दै तपाईँको छोरी या तपाईँको बहिनी बिहा बन्धनमा बाँधिसकेपछि तपाईँले त उसको घरबाट राम्रै होस्, यो युगसम्म चलो, जुनी जुनीसम्म टिकिरहोस्, सात जन्मसम्म रहिरहोस् भनेर आशीर्वाद दिनुहुन्छ नि घर परिवार, तपाईँको आमा बुवाले तपाईँले आशीर्वाद दिन्छ। तर बुढी बहिनीलाई चाहिँ त्यसरी बुढाले चाहिँ दमन गरेर, शोषण गरेर, अन्य अत्याचार गरेर डिभोर्स हुने अवस्थामा आयो भने के तपाईँको ज्वाइँलाई तपाईँले चाहिँ के भगवान भनेर पूजा गर्नुहुन्छ? त्यसको गल्ती कमी कमजोरीलाई तपाईँले ढाक्नुहुन्छ? त्यो पनि त तपाईँले पाप गरेको हो नि, अन्याय गरेको हो नि। हो, त्यस्ता अपराधीहरूलाई चाहिँ जसले त्यो अन्याय अत्याचार गरेछ श्रीमानलाई या श्रीमतीलाई या श्रीमानलाई, त्यस्तो अन्याय अत्याचार जोसँग पनि भएको छ भने त्यसलाई चाहिँ कानुनको कटघरीमा उभाउनै पर्छ, त्यसलाई दण्ड सजाय दिनै पर्छ भन्ने मेरो भनाइ हो क्या।
अब के होला त, अब के होला त? एलिना चौहानले जसरी दर्शकको मन जितेकी थिइन्, अब एकल भइसकेपछि त्यसै गरी मन जित्न सक्लिन्? के होला उनको गीत सङ्गीतको दुनियाँमा?
अब मन त जित्ने त सात कोस दुरै छ। एलिना चौहानले यसरी नै गल्तीमाथि गल्ती गर्दै अगाडि बढिराख्यो भने, उसले आफ्नो जिन्दगी र आफ्नो व्यवहार सुधारेन भने यो पनि गाना सुन्नेवाला पनि कोही पनि दर्शक हुँदैन पछि। म यसरी भन्न चाहन्छु, किनभने गानामा उसको स्वरमा मन पराएको थियो, तर उसको व्यवहारले गर्दाखेरि उसको आफ्नो क्यारियर आफैले बिगार्नेतिर लागिरहेछ।
तपाईँलाई सुन्नु न, 3 करोड जनतामा एकजना छुट्टैमा के होला? गणेश बज्राचार्यले नसुन्दैमा फ्लप हुने र एलिना चौहान भन्ने कुरा होला नि।
माओवादीले पनि यसरी घमण्ड गर्थ्यो, बहुमतको सरकार भनेर घमण्ड गर्थ्यो, जुङ्गामा तल लगाउँथ्यो। आज 17 सिटमा उत्रिरहेछ, आज सरकारबाट बाहिर छ, आज कुन हालत छ माओवादीको? यस्तो पनि हुनसक्छ एलिना चौहानले। म जस्तै एकजना दर्शक हुँदै मभन्दा लाखौँ जनताले अहिले धिकारिरहेछ एलिना चौहानलाई। उसले गल्ती गरेकोलाई सुधारोस् क्या, एलिना चौहानले सुधारोस्।
गणेश बज्राचार्यले एलिनाको गीत नसुन्दैमा असर गर्ला र उनी फ्लप हुन् र भन्ने कुरा होला नि।
हो, कलाकार क्षेत्रमा पनि
दर्शक श्रोताहरूले मन पराइदिरहेछन्, सङ्गीतकारले खोजिरहेछन्, प्रोड्युसरले खोजिरहेछन् एलिना चौहानलाई, तपाईँलाई किन आपत्ति?
होइन, ल कलाकार क्षेत्रमा, गायन क्षेत्रमा उसको चाहिँ कला गीत चाहिँ हिट भइरहेछ, अनि उसले चाहिँ कु काम गरिरहेछ, समाजमा चाहिँ गन्दा सन्देश फैलाइरहेछ, अनि भोलि पनि त्यो जनताले उसको गाना सुन्छ त, दर्शकले डाइरेक्टरले उसलाई लिन्छ त? कहिले पनि यो सम्भव छैन। यो पानीको ओभाना बन्ने कोसिस नगर्नुहोस्। यो त पानीमा जुन बुलबुले आउँछ नि छिनभरको यो एलिना चौहानले आफ्नो गल्ती कमी कमजोरीहरू सुधार्दै अगाडि नबढ्यो भने यो गायन क्षेत्र पनि विलय हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, लेखेर राख्नुहोस्।
हस् गणेश सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।